माइती घरमा दुर्गा प्रसाई र युवा सङ्घलाई कार्यक्रम गर्न नदिने निर्णय। बानेश्वरदेखि माइतीघरसम्म निषेधित क्षेत्र घोषणा, एक महिनासम्म विरोध कार्यक्रम गर्न नपाइने। श्वेताले बनाएको नमुना माझी बस्तीमा ताला चाबी बोकेर आउने भन्दै ब्याङ्कको फोन। संसदको आगामी अधिवेशनमा सडक आश्रित मानवहरूको व्यवस्थापन हुने गरी विधेयक पेश हुन्छ, प्रधानमन्त्री प्रचण्डको भनाई। केरुङ रेलमार्गमा नुवाकोटतर्फ सर्वे सकियो, रसुवामा सुरु। राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईको तानातानमा पूर्व राजा। पर्यटक आकर्षित गर्न उल्टो घरको डिजाइन, दैनिक सरदर 70,000 कमाई। भूकम्प पीडितका लागि 1 अर्ब 41 करोड रुपियाँ निकासा, त पीडितले कति कति पाउलान् त? बाबुराम र महेन्द्रबीच बार बार वार्तापछि माइन्युटमा हस्ताक्षरको तयारी। स्वर्गीय रबिन तामाङको सम्झनामा काठमाडौँमा साङ्गीतिक साँझ हुने अर्थमन्त्रीको दावी। अर्थतन्त्रको सूचक सकारात्मक छन्, नेपालमा लगानी बढ्दैछ। ग्यासमा घाटा रहेको भन्दै निगमले घटाएन डिजेलको मूल्य। यमनलाई हराउने नेपालको लक्ष्य। फुटबल हेरेपछि दर्शकलाई घर पुर्याउन 15 बसको व्यवस्था। गाजास्थित अस्पतालमा इजरायलद्वारा पुनः आक्रमण, कम्तीमा 12 जनाको मृत्यु। दुर्गा प्रसाई बाहिरिएपछि विवादास्पद पप्पु कन्स्ट्रक्सनका हरिनारायणलाई भित्राउँदै एमाले र विपिनको परिवार भन्छ अब पुरानो भिडियोको अर्थ छैन, ताजा अवस्था चाहियो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। हामीले यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनौँ ताजा र महत्त्वपूर्ण खबर अपडेटको साथमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, अब खबर विस्तारमा। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नयाँ बानेश्वरदेखि माइतीघर मण्डलासम्म निषेधित क्षेत्र घोषणा गरेको छ। जिल्ला सुरक्षा समिति काठमाडौँको सिफारिसमा आगामी एक महिनासम्म सो क्षेत्रमा 5 जनाभन्दा बढी भेला भई कुनै खालको प्रदर्शन गर्न नपाइने गरी जितेन्द्र बस्नेतले निषेधित क्षेत्र घोषणा गरेको जानकारी गराएका छन्। एउटै मितिमा विभिन्न समूहले विरोध प्रदर्शन जस्ता कार्यक्रम आपसी विवाद, झैझगडा, मुठभेड एवं भिडन्त भई शान्ति सुरक्षा भङ्ग हुन सक्ने भन्दै प्रशासनले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम उक्त क्षेत्र निषेधित घोषणा गरेको हो। प्रशासनले पद्मोदय मोडदेखि सिंहदरबार पश्चिम गेट, सर्वोच्च अदालत हुँदै माइतीघर मण्डलाको चारैतर्फ र माइतीघर मण्डलादेखि बबरमहल बिजुली बजार पुल हुँदै नयाँ बानेश्वर चोकसम्म निषेधित क्षेत्र घोषणा गरेको हो। एमाले निकट युवा सङ्घ र मेडिकल व्यवसायी दुर्गा प्रसाईले मङ्सिर 7 गते माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै प्रचार गर्ने भन्दै प्रचार गरेका थिए। प्रशासनले दुवै समूहलाई बोलाएर उक्त क्षेत्रमा विरोध प्रदर्शन गर्न नदिइने जानकारी गराएको हो। दुवै समूहलाई अन्यत्र कुनै स्थान तोकेर शान्ति रूपमा प्रदर्शन गर्न दिइने सिडिओ बस्नेतले जानकारी गराएका छन्। दर्शकगण, यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै अर्को प्रसङ्ग, दिवंगत कलाकार, सङ्गीतकार तथा गायक रबिन तामाङको सम्झनामा उनको band Rabin and the new रिभोल्युसनले काठमाडौँमा साङ्गीतिक साँझ कार्यक्रम गर्ने भएको छ। ब्यान्डले आगामी शुक्रबार काठमाडौँको दरबार मार्ग स्थित क्लब प्ल्याटिनममा पहिलो साङ्गीतिक कार्यक्रम गर्न लागेको हो। पोजिटिभ भाइब्स इन्टरटेनमेन्ट नेटवर्कको प्रस्तुतिमा हुन लागेको कार्यक्रममा साङ्गीतिक ब्यान्ड एक्सेसले पनि आफ्नो प्रस्तुति दिनेछ। दर्शकमाझ रबिनको सम्झना ताजा राख्न कार्यक्रमले मद्दत पुग्ने आयोजकले विश्वास लिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, श्वेताले श्वेताश्री फाउन्डेसन मार्फत सिन्धुपाल्चोकको चौतारा साँगा चोक गढी 14 झ्याडीमा नमुना बस्ती बनाउने चाहना पूरा गरिन्। 53 घरधुरीको बस्ती बनाउँदा प्रति घर 7 लाख लागत लागेको थियो। 7 लाख मध्ये 3 लाख सरकारी अनुदानमा उपलब्ध गराएको छ भने 4 लाख तत्कालीन लक्ष्मी ब्याङ्क हाल लक्ष्मी सनराइजबाट फाउन्डेसन जमानी बसेर निकालिएको थियो। धितोमा माझी बस्तीको जग्गा थियो। ऋण नतिरेपछि अहिले ब्याङ्कले जग्गा लिलामी प्रक्रिया अगाडि बढाएको छ। ब्याङ्कले 2080 असोज 4 गते लिलामी प्रक्रियाको सूचना निकालेको छ। बैङ्कको सूचनापछि स्थानीय 60 परिवारले उच्च अदालतमा लिलामी प्रक्रिया रोक्न माग गर्दै रिट दायर गरेका थिए। उच्च अदालत पाटनले ब्याङ्कले जारी गरेको लिलामी प्रक्रियाको सूचना कार्तिक 24 गतेसम्म कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश रमेश राज पोखरेलको एकल इजलासले उक्त आदेश जारी गरेको हो। अन्तरिम आदेशको म्याद सकिएपछि ब्याङ्कले ताला चाबी बोकेर बस्ती आउने बताएको छ। त्यस्तै अर्को प्रसङ्ग, 9 महिना पहिले झापाको काकरभिट्टामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई निम्ताएर नागरिक बचाउ महाअभियानको उद्घाटन गराएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले मङ्सिर 7 गते काठमाडौँमा शक्ति प्रदर्शनको तयारी गरिरहेका छन्। प्रसाईले कार्यक्रममा झापाबाट समेत राजावादीहरूलाई काठमाडौँ बताएका छन्। जबकि त्यसको भोलिपल्टै मंसिर 8 गते पूर्व राजा ज्ञानेन्द्र झापाको मेची नगरमा बास बस्ने गरी जाँदैछन्। पूर्व राजा ज्ञानेन्द्रलाई मंसिर 8 गते झापामा स्वागत गर्नेहरूको लाइनमा दुर्गा प्रसाईका समर्थक खटिने छैनन्। त्यहाँ राप्रपाका कार्यकर्ताहरू मात्र पुष्पगुच्छा बोकेर पुग्नेछन्। लिङदेन र प्रसाईको द्वन्द्व झापा क्षेत्र नम्बर 3 मा राजेन्द्र लिङदेनले चुनाव लडेकै ठाउँबाट दुर्गा प्रसाईले 2079 सालमा संसदीय चुनाव लड्ने तयारी गरेका थिए। टिकट बाँड्ने बेलामा ओलीले सो क्षेत्रमा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनलाई सघाउने आदेश दिए। त्यसपछि घटनापछि प्रसाई ओलीसँग बिच्किएको एमाले नेताहरू बताउँछन्। यो घटनापछि प्रसाईले एकाएक एमाले मात्रै छाडेनन्। लिङदेलभन्दा बढ्ता राजावादी भनेर पूर्व राजपरिवारलाई झापामा उतारे र लिङदेल बीचको भेटवार्ता पनि प्रसाई डिफेन्सिभ बनेको राप्रपाका नेताहरूको दावी छ। हुन त दुर्गा प्रसाई र राजेन्द्र लिङदेल दुवै राजतन्त्रकै पक्षमा छन्, तर दुवैजना एक आपसमा मिल्दैनन्। उनीहरू पूर्व राजालाई देखाएर आफ्नो शक्ति बलियो बनाउने होडमा केन्द्रित देखिएका छन्। त्यस्तै अर्को प्रसङ्ग, चिनिया प्राविधिक टोलीले काठमाडौँ केरुङ रेलमार्ग अन्तर्गत नुवाकोट खण्डको सर्वे सकेको छ। रेलमार्गको सम्भाव्यता अध्ययनका लागि 2079 पुस तेस्रो साता नेपाल आएको टोलीले करिब एक वर्ष लगाएर नुवाकोटतर्फको सर्वेको काम सकेको हो। रसुवा, नुवाकोट र काठमाडौँ जिल्लामा रेलमार्ग पर्ने भएकाले टोलीले अहिले रसुवामा सर्वेको काम थालेको छ। ड्रोन मार्फत फोटो र भिडियो लिएर सर्वेको काम भइरहेको रेल विभागका महानिर्देशक रोहित विसुरालले बताएका छन्। समय तालिका अनुसार वर्षा अघि नै ड्रोन सर्वेको काम थाल्ने योजना थियो। उनले भने, धेरै निकायबाट सहमति लिनुपर्ने हुँदा ढिलाइ भयो। अहिले सहमति लिएर ड्रोन मार्फत सर्वेको काम भइरहेको छ। उनका अनुसार काठमाडौँको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमाथि हवाई रुट पर्ने भएकाले नेपाल नागरिक उड्डयन प्राधिकरणसँग समन्वय गरेर ड्रोन मार्फत अध्ययनको काम हुनेछ। आकाशमा ड्रोन र जहाज एकैचोटि उड्दा सिग्नल प्रणालीमा समस्या आउने देखियो, उनले भने। त्यसैले प्राधिकरणसँग आवश्यक समन्वय गरेर मात्र ड्रोन उडाउँछौँ। यसको अध्ययनको काम 42 महिनाभित्र सकिसक्नुपर्नेछ। अध्ययन थालेको एक वर्ष हुन लाग्यो। अहिलेसम्म एक जिल्लामा मात्र अध्ययन सकिएको हो। केही केही स्थानमा सर्वेका लागि सहमति लिन समय लागेकाले ढिलाइ भएको महानिर्देशक विसुरालले भनेका छन्। अहिले समस्या छैन। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहालले सडक आश्रित मानवहरूको समुचित व्यवस्थापन हुने गरी आफ्नो संसद अधिवेशनमा विधेयक पेश गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मानव सेवा आश्रमले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताएका हुन्। मानव सेवा आश्रमलाई सडक मानव उद्धारका लागि अति आवश्यक पर्ने भवन, जग्गा, वाहन लगायतका सेवा उपलब्ध गराउन पनि सरकार प्रतिबद्ध रहेको पनि प्रधानमन्त्री प्रचण्डले बताए। उनले सबै प्रदेशमा एक एकवटा सडक आश्रित मानव उद्धारका लागि आजदेखि नै सञ्चालनमा ल्याउने गरी सवारी साधन उपलब्ध गराउने घोषणा समेत गरे। प्रधानमन्त्री प्रचण्डले सडक मानवमुक्त बनाउने नेपाल सरकारको घोषणा पूरा गर्नका लागि एक महिनाभित्र मन्त्रिपरिषदबाट ठोस योजना बनाई अघि बढ्ने सङ्कल्प समेत व्यक्त गरेका छन्। त्यस्तै अर्को प्रसङ्ग, सरकारले भूकम्प प्रभावित जिल्लामा अस्थायी आवास निर्माण गर्न पहिलो किस्ताको रकम निकासा गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पहिलो किस्ताको रकम निकासा गरिदिएको जानकारी दिएको हो। सम्बन्धित जिल्ला प्रशासन कार्यालयको नाममा उक्त रकम सोमबार निकासा भएको प्राधिकरणको भनाइरहेको छ। जाजरकोट र रुकुम पश्चिमका लागि 50-50 करोड, त्यस्तै बझाङका लागि 25 करोड, बाजुराका लागि 14 करोड र सल्यानका लागि 2 करोड गरी जम्मा 1 अर्ब 41 करोड निकासा भएको छ। प्राधिकरणले निकासाबारे बोधार्थ गृह मन्त्रालयमा पठाएको छ। भूकम्पबाट प्रभावित परिवारलाई अस्थायी आवास निर्माण अनुदान दिने कार्यविधि 2080 जारी भएसँगै सङ्घीय सरकारले भूकम्प प्रभावितलाई अनुदान दिने गरी घरधुरी 50,000 रुपियाँमध्ये पहिलो किस्ता सोमबार नै निकासा गर्न उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्राधिकरणलाई निर्देशन दिएका थिए। उक्त रकम स्थानीय तहमा तुरन्तै पठाउन र प्रभावकारी कार्य सम्पादन गर्न सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई परिपत्र समेत गरिसकिएको छ। भूकम्प प्रभावितले स्थानीय तहमा गएर अनुसूची अनुसारको निवेदन दिए लगतै पहिलो किस्ता 25,000 रुपियाँ पाउने प्रबन्ध गरिएको छ। साथै निर्माण सम्पन्न भएपछि दोस्रो किस्ता 25,000 रुपियाँ निकासा हुनेछ। त्यस्तै बाबुराम नेतृत्वको नेपाल समाजवादी पार्टीले माओवादी केन्द्रसँग सिङ्गो पार्टी एकीकरण हुने वा नहुने भन्ने विषयमा सोमबार साँझ 8 बजे टुङ्गो लगाउने भएको छ। अध्यक्ष दुवै डाक्टर बाबुराम भट्टराई, महेन्द्र राय यादवसहित सहअध्यक्ष गङ्गानारायण श्रेष्ठ र महासचिव रमेश यादव बीच हुने वारपार वार्ताले पार्टी केन्द्रीय समिति बैठकको एजेन्डा र पार्टी एकताको विषयमा टुङ्गो लगाउने महासचिव यादवले हामीलाई जानकारी गराएका छन्। वार्ताबाट सहमति भए मंगलबार माइन्युटमा हस्ताक्षर गर्ने गरी तयारी भइरहेको छ। यसअघि एकता सम्बन्धमा दुवै पार्टीका वार्ता टोलीले आइतबार गरेको सहमति पत्रको विषयमा छलफल गर्न सोमबार दिउँसो पनि पार्टी कार्यालयमा शीर्ष नेताहरूको बैठक बसेको थियो। उक्त बैठक औपचारिकतामै सीमित रहेको र बेलुका वारपारको छलफल गरेर निर्णयमा पुग्ने समझदारी भएको यादवले बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, इन्डियन आयल कर्पोरेसनबाट डिजेलको मूल्य घटेर आए पनि नेपाल आयल निगमले मूल्य घटाएको छैन। डिजेलको मूल्यमा 7 रुपियाँ र पेट्रोलको मूल्यमा 80 पैसा घटेर आए पनि ग्यासमा प्रति सिलिन्डर 280 रुपियाँ घाटा भएको भन्दै निगमले मूल्य नघटाएको हो। मूल्य घटेर आउँदा निगमलाई डिजेलमा 34 करोड रुपियाँ नाफा भए पनि ग्यासमा 34 करोड नै नाफा रहेकाले मूल्य समायोजन नगरेको नेपाल आयल निगम वितरण विभाग प्रमुख वीरेन्द्र गोइतले बताएका छन्। डिजेलको मूल्य घटेर आएकाले घटाउनु पर्ने उपभोक्ताको माग रहेको छ। आइओसीबाट हरेक 15-15 दिनमा नयाँ मूल्य आउँछ, त्यसका आधारमा मूल्य निर्धारण हुन्छ। निगमलाई आइओसीबाट प्राप्त हुने मूल्यमा 23 करोड नाफा रहेको छ। सरकारलाई ऋण तिर्न बाँकी रहेकाले घाटा पूर्ति गर्न मूल्य समायोजन नगरेको निगम वितरण विभाग प्रमुख गोइतले बताएका छन्। त्यस्तै फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत दोस्रो चरणको दोस्रो खेलमा नेपालले मंगलबार यमनसँग खेल्दैछ। समूह एच अन्तर्गतको यो खेल नेपालको घरेलु मैदान दशरथ रङ्गशालामा हुँदैछ। मंगलबार बेलुकी 7 बजे सुरु हुने यो खेल नेपालको लागि अङ्कको खाता खोल्ने अवसर पनि हुनेछ। एसियाको वरीयतामा पछि रहेको नेपाल एसिया क्षेत्रमा दुई लेगको प्रारम्भिक चरणको छनौट पार गरेर समूह चरणमा पुगेको हो। लाओस विरुद्ध दुई लेगको खेलमा 2-1 को जित निकाल्दै नेपाल दोस्रो चरणमा पुगेको थियो। त्यसैगरी विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत मंगलबार दशरथ रङ्गशालामा खेल हेर्न आउने दर्शकलाई घर पुर्याउन अखिल नेपाल फुटबल सङ्घ एन्फाले 15वटा बसको व्यवस्था गरेको छ। एन्फाका खेल निर्देशक सचिव सञ्जीव मिश्रका अनुसार दशरथ रङ्गशालामा मंगलबार साँझ 7 बजेदेखि हुने नेपाल यमन बीचको खेल सकिएपछि दर्शकलाई घर पुर्याउन विभिन्न रुटमा 15वटा बस व्यवस्था गरिएको हो। हामीले विभिन्न रुटका 15वटा बस भाडामा लिएका छौँ। उनले दर्शकलाई खेलेपछि घर फर्किन सहयोग हुनेछ। बस चढेर घर फर्किन दर्शकले टिकटको अर्धकट्टी देखाउनु पर्नेछ, उनले भनेका छन्। त्यस्तै सरकारले टिकटकमाथि लगाएको प्रतिबन्ध विरुद्ध प्रदर्शन गरिरहेको छ। माइतीघर मण्डलामा सरकारले टिकटकमाथि लगाएको प्रतिबन्ध विरुद्ध र्याली निकालिएको हो। टिकटक प्रतिबन्ध खारेज गरेर सरकार हिजो बन्दुकसँग डराउने आज सरकारसँग हिजो बन्दुकसँग डराउने सरकार आज सरकारसँग टिकटक होइन जाजरकोटलाई ध्यान दे लगायतका लेखिएका प्लेकार्डलाई बोकी युवाहरू प्रदर्शनमा जुटेका थिए। सरकारले टिकटकमाथि लगाएको प्रतिबन्ध विरुद्ध सर्वोच्च अदालतमा रिट पनि दायर भएको छ। रिटमाथि आजबाटै सुनवाई हुँदैछ। कार्तिक 27 गते सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। त्यस्तै अर्को प्रसङ्ग, देशभर दर्जनौं निर्माण ठेक्का अलपत्र पारेर बदनाम पप्पु कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियारको रौनियार एमाले प्रवेश गर्दैछन्। मंगलबार पर्सा पुगेर एमाले अध्यक्ष केपी ओलीले रौनियार र उनका समर्थकलाई पार्टीमा भित्राउन आगे लागेको बताइएको छ। पछिल्लो समय एकपछि अर्को विवादास्पद पृष्ठभूमिका व्यवसायी एमालेमा प्रवेश गरिरहेका छन्। नेकपा विभाजनमा एमालेमै रहेका माओवादी पृष्ठभूमिका दुर्गा प्रसाई अहिले स्वयं एमालेका लागि टाउको दुखाइ बनिरहेका बेला अर्का बदनाम कम्पनीका सञ्चालक रौनियार भित्राउन लागेको हो। विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई एमाले अध्यक्ष ओलीले पार्टीको केन्द्रीय सदस्यमा मनोनित गरेका थिए। उनी झापा 3बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्न चाहन्थे, तर एमाले राप्रपासँग तालमेल गरी सो क्षेत्रमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेललाई सघायो। त्यस्तै अर्को प्रसङ्ग, उत्तरी मोरङको पर्यटकीय क्षेत्र मिक्लाजुङ 3 निसेलुङ पार्कमा आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गर्न अनौठो प्रविधि बनाइएको छ। यो अनौठो प्रविधिले एक महिनादेखि दैनिक सरदर 70,000 रुपियाँ आम्दानी गर्दै आएको छ। पूर्व पश्चिम राजमार्गबाट झन्डै 14 किलोमिटर उत्तरमा पर्ने मोरङका पहाडी क्षेत्र झापा र इलामको सङ्गम क्षेत्र हो। निसेलुङ आफैमा पर्यटकीय क्षेत्र हो। त्यहाँ आन्तरिक र बाह्य पर्यटकलाई भित्राउन निसेलुङ पर्यटक प्रवर्धक समितिले करिब 52 लाखको लागतमा उल्टो घर बनाइदिएको छ। त्यो घरको अवलोकन गर्न एक महिनादेखि दैनिक सयौं मानिसको भिड लाग्ने गरेको थियो।
घरका सबै संरचना उल्टो डिजाइनमा तयार पारिएको छ। छत भुइँमा र फाउन्डेसन माथिल्लो तलामा छ। सबै कोठा उल्टा छन्। बेडरुम, बेड, बाथरुम, त्यस्तै भान्सा, डाइनिङ सबै उल्टा छन्। जलपाईगुठीबाट कालीगण्डकी र इन्जिनियर ल्याइएको सूर्योदयको दृश्य पनि देख्न सकिन्छ। दृश्य हेर्न स्थानीय पर्यटकहरू आउने जाने गर्दथे। मादनले भने, हाम्रो टोली जलपाईगुठी गुडी पुगेर उक्त घर बनाउने मिस्त्री र इन्जिनियरसँग सम्पर्क गर्यो अनि त्यही टोलीलाई ल्याएर 1.5 महिनाको अवधिमा उल्टो घर बनाएर पर्यटकका लागि 1 महिनादेखि खुला गरिएको छ। उल्टो घरको अवलोकनका लागि सर्वसाधारणलाई 100 रुपियाँ प्रवेश शुल्क तोकिएको छ। पहिलो दिन 1,03,000 रुपियाँ समितिलाई आम्दानी भएको थियो, अध्यक्ष मादनले भने। त्यसयता दैनिक सरदर 70,000 रुपियाँ आम्दानी भइरहेको छ। त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81मा सबैभन्दा धेरै विदेशी पर्यटकले नेपाल भ्रमण गर्ने बताएका छन्। सोमबार काङ्ग्रेस पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा लगानी बिस्तारै बढ्दै गइरहेको पनि बताए। उनले नेपालमा अहिलेसम्म सबैभन्दा बढी विदेशी पर्यटक भित्रिने दावी गरे। उनले विदेशी पर्यटकको कारण अर्थतन्त्र चलायमान बन्ने र आर्थिक गतिविधिहरू बिस्तारै बढ्दै जाने बताए। उनले अर्थतन्त्रका सूचकहरू सकारात्मक भइरहेकाले अर्थतन्त्र थप चलायमान बन्ने बताएका छन्। लगानी बिस्तारै बढ्दैछ, जग्गा कारोबार बिस्तारै बढ्दैछ। आर्थिक वर्ष 2080-81मा सबैभन्दा धेरै नेपालमा विदेशी पर्यटक भित्रिँदैछन्, त्यसले अर्थतन्त्र चलायमान बन्न मद्दत पुग्नेछ उनले भनेका छन्। त्यस्तै त गाजा स्थित इन्डोनेसियन अस्पतालमा इजरायलले हमासलाई आक्रमण गरेको छ। आक्रमणबाट कम्तीमा 12 जना मारिएको गाजाको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। अस्पताललाई इजरायली सेनाको ट्याकले घेरेको समाचारमा पाइएको छ। इजरायलले गाजास्थित आतङ्कवादी र आतङ्कवादी संरचनामा का आक्रमण गरी जारी गराएको आक्रमण जारी रहेको बताए पनि अस्पतालमा भएको आक्रमणको विषयमा भने कुनै प्रतिक्रिया दिएको छैन। इजरायली सेनाले यसअघि हमासको आतङ्कवादी सुरुङ पत्ता लागेको भन्दै सिफा अस्पतालसहित अन्य केही खतरामा अन्य केही अस्पतालमा आक्रमण गरेको थियो। त्यसपछि संयुक्त राष्ट्रसङ्घले उत्तरी गाजामा सञ्चालन गरेको अल फकौरा विद्यालयमा समेत शनिबार आक्रमण गरेको थियो। त्यस्तै आजको अन्तिम प्रसङ्ग, इजरायलले हमासले बन्धक बनाएका नेपालीसहित दुईजनाको भिडियो सार्वजनिक गरेपछि त्यसबारे आम रूपमा चासो बढेको छ। सार्वजनिक भएको भिडियोमा देखिएका दुई मध्ये एकजना व्यक्ति सुदूरपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्गतको कृषि विज्ञान संकायका विद्यार्थी विपिन जोशी भएको इजरायली डिफेन्स फोर्सले दावी गरेको छ। त्यो भिडियो पुरानो भएका कारण जोशीको पछिल्लो अवस्थाबारे अहिलेसम्म कुनै आधिकारिक जानकारी प्राप्त भएको छैन। त्यो भिडियो अहिलेको होइन, 7 अक्टोबरकै रहेछ। भाइ हमासको नियन्त्रणमा छन् भन्ने कुरा भिडियोले पुष्टि गरेको छ, तर अहिले भाइको अवस्था कमजोर छ, त्यो बारे जान्न पाए हुने थियो। विपिनका दाजु किशोरले हामीसँग भने इजरायल स्थित नेपाली राजदूतावासमा कार्यरत अवस्थामा कुनै अर्थ नरहेको बताउँदै परराष्ट्र मन्त्री एनपी साउदले आइतबार राति विपिनका परिवारलाई नेपाली दूतावासले भने विपिनका परिवारलाई टेलिफोन सम्पर्क गर्दै उनी इजरायलमा सुरक्षित रहेको खबर प्राप्त भएको बताएका थिए। तर इजरायल स्थित नेपाली दूतावासले भने सोमबार बिहान प्रेस विज्ञप्ति जारी गर्दै विपिनको अवस्था प्रष्ट हुन नसकेको उल्लेख गरेपछि उनको परिवार अलमलमा परेको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।